यातायात व्यवस्था विभागले गत चैत 1 गतेबाट 20 वर्ष पुराना सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगायो। तर 20 वर्ष नपुगेका सवारी साधनबाटै वातावरण प्रदूषित हुने देखिएपछि विभागले तत्काल सबै सवारी साधनमा प्रदूषण मापक स्टिकर लागू गर्ने निर्णय गर्यो। तर सवारी साधनले फाल्ने धुवाँ कति हानिकारक र कति प्रदूषणयुक्त छ भन्ने परीक्षण गर्ने मेसिन नभएपछि विभागको यो योजना अलपत्र परेको छ। विभागको निर्णयपछि 20 वर्ष पहिले दर्ता भएका भाडाका सवारी साधन देशभर सञ्चालनमा रोक लागिसकेको छ। तर मालवाहक लहरी, ट्रक, ट्रिपर, ट्र्याक्टर तथा बसले नियमित यान्त्रिक परीक्षण नगर्दा प्रशस्तै धुवाँ फाल्ने गरेको पाइएपछि विभागले देशभरका नगर क्षेत्रमा सवारी साधनमा अनिवार्य हरियो स्टिकर लागू गर्न लागेको हो। धुवाँ परीक्षण गर्ने मेसिन खरिद प्रक्रिया चलिरहेको र साउन 1 गतेबाट पहिलो चरणमा काठमाडौँ उपत्यका र विभिन्न महानगरपालिका तथा उपमहानगरपालिकामा अनिवार्य हरियो स्टिकर लागू गर्ने विभागले जनाएको छ।
यस्तो भयो, वैशाख 1 गतेदेखि गर्ने भने हामीले तयारी गरेका थियौँ। भेन्डरले त्यो टेक्निकल सपोर्ट टाइममा गर्न नसकेको रिजन चाहिँ त्यो ल्याब टेस्टमा 1.5 महिना राख्नुपर्ने भयो। जापानमै ल्याब टेस्टमा राखिएको छ। त्यो 1.5 महिनाको टाइम उसले थप मागेको हुनाले हामीले साउन 1 गतेदेखि लागू गर्ने भनेर तयारी गरेका छौँ। अब त्यो चाहिँ समय 3 महिना पछाडि सारेका छौँ।
वातावरण विभागका अनुसार डिजेलयुक्त सवारी साधनका कारण नेपालमा वायु तथा वातावरणीय प्रदूषण बढेको छ। मुलुकभर युरो 4 मापदण्डको तेल प्रयोगमा आए पनि युरो 3 र त्यसभन्दा तलका इन्जिनयुक्त गाडी गुड्ने भएकाले समस्या देखिएको छ। त्यस्ता गाडीले बढी धुवाँ फाल्ने गरेकाले प्रदूषण न्यूनीकरणमा चुनौती थपिएको छ।
नेपालमा गत वर्षबाटै युरो 4 स्ट्यान्डर्डको तेल आयात भइसक्यो। तर नेपालमा चल्ने गाडीहरू अहिले नयाँ साना गाडीदेखि बाहेक अरू सबै प्रकारका सवारी साधनहरू युरो 3 अथवा त्यसभन्दा तलका गाडीहरू मात्रै छन्, जसले गर्दा एकातिर चाहिँ त्यो युरो 3 गाडीले बढी धुवाँ फाल्छ, स्वतः नै फ्याँक्छ।
प्रदूषण मापदण्ड निर्धारण र परीक्षणका लागि विभागले जापानी प्रविधियुक्त उपकरण प्रयोगमा ल्याउने तयारी गरेको छ। ती उपकरण देशभरका यातायात कार्यालयमा जडान भएपछि पेट्रोल तथा डिजलयुक्त सवारी साधन स्वत मापदण्डभित्र बाँधिनेछन्। मापदण्ड लागू भएपछि उल्लङ्घन गरे जरिवाना लगाउने र रुट इजाजत खारेजसम्म गरिने विभागले तयारी गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ अञ्जना लामिछाने, काठमाडौँ।